बाबु म भन्दैछु नि भनेर।
Hello, namaste everyone. Welcome and welcome back to Shivan's Family Vlog. This is me, your dear Daniel Sabi Rimal, with another new vlog. So friends, finally मैले भ्लग ल्याएँ। बिचमा चाहिँ मेरो जिमेल आइडी नै उड्या त होइन कि, मोबाइल चाहिँ बिग्रेर चाहिँ मोबाइल बनाउने क्रममा, सफ्टवेयर हाल्ने क्रममा चाहिँ सबै कुरा हराएर अन्यल भएको थियो। एनिवे आएँ, फेरि फेरि आएँ, एकदम नयाँ जोस जाँगर ऊर्जा लिएर चाहिँ मैले भ्लग लिएर फेरि स्टार्ट गरिहालेँ होइन। सो कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। अनि आजको दिनको सुरुवात भइसकेको छ। म जस्ट अफिसबाट आएको होइन, त्यसपछि आएर अब चाहिँ खानासाना खानुपर्छ। अनि अब भ्लगहरू चाहिँ यसरी 30 डेज, 40 डेज, 50 डेजको च्यालेन्ज गरेर ल्याउँछु। च्यालेन्ज त होइन कि यति दिन कन्टिन्यू ल्याउँछु भनेर चाहिँ मैले भन्यो भने त्यो कहिले पनि पुरा हुँदैन होइन। सो आगामी अब आउने 10 दिनसम्म चाहिँ म रेगुलर भ्लग ल्याउने कोसिस गर्छु। सो तपाईँहरूले चाहिँ भिडियो स्किप नगरिकन आउने, पक्का यसो खोल्ने अनि फेरि भाग्ने काम नगरिकन चाहिँ भिडियो लास्टसम्म हेर्नुहोस्, सानो सानो पोइन्ट हेर्नुहोस् है। त्यसपछि आएर चाहिँ भिडियोमा के कस्तो भयो भन्ने कुरा चाहिँ लास्टसम्म हेरेपछि थाहा हुन्छ कि दौडेपछि थाहा हुँदैन। सो लास्टसम्म हेर्नुहोस् अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीलाई भ्लग के कस्तो लाग्यो, लाग्छ, कतिको मिस गर्नुभयो त्यो कुरा पनि चाहिँ प्रतिक्रियाको रूपमा कमेन्टमा लेख्नुहोला। अल्छी नगर्नुहोला। अल्छी गर्नुभयो भने मलाई पनि जोस जाँगर आउँदैन, ऊर्जा आउँदैन। सो हौसला ऊर्जा दिनको लागि तपाईँहरू पनि एकदम के हुनुपर्छ अरे, इनर्जेटिक हुनुपर्छ है त। Okay, stay tuned and keep watching. कस्तो देखिया छ यो? वेल, एज युजल मर्निङको सुरुवात मेरो चाहिँ किचनबाट भइहाल्छ। सुरुमा मैले चाहिँ तातो पानी लिएर चाहिँ आफूलाई रिफ्रेस गरेँ अनि दायाँ बायाँ नहेरिकन किचनमा काम, खाना बनाउने काममा सुरु गर्न थालिहालेँ है। यतापट्टि हाम्रो घिम्रे सरको लागि चाहिँ मसला चिया, दुधको चिया बनाइदिएको छु। अनि यतापट्टि चाहिँ फ्राई राइस, जेठो छोरोको लागि फ्राई राइस बनाइदिन थालेको छु होइन। अब जेठो छोरोको लागि मात्रै होइन, यो फ्राई राइस चाहिँ मेरो पनि फेभरेट हो कि, मेरो पनि फेभरेट हो। ब्ल्याक टीसँग मलाई साह्रै नै मनपर्छ, असाध्यै मनपर्छ। सो मेरो लागि पनि मैले यो बनाउन थालेको हो होइन। अनि अर्कोतिर यहाँ अलिकति चिया पनि पाक्दैछ। चियालाई नै हल्का चलाउँदै अलिकति ग्यास सानो पारेर ठिक्क, अलि धेरै बेर पाक्यो भने फेरि एकदम मिठो हुन्छ नि त, त्यही भएर अलि सानो ग्यासमा म पकाइदिइरहेको छु। यतापट्टि फ्राई राइस पनि बनाउँदैछु। पटक पटक पट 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 पड्किने गरी बनाउनु पर्छ कि फ्राई राइस, मिठो हुन्छ अरे है। मेरो दुइटै छोराहरू उठिसकेका छन्, कति ज्ञानी छन्, बेलैमा उठ्छन्, समयमै उठ्छन्। अनि त्यसपछि आएर योगा गर्छन्, ध्यान गर्छन्, एक्सर्साइज गर्छन्। तातो तातो पानी पिएर एक कप पानी सकिसके। अब होमवर्क गर्छन् होला, के के गर्छन् याद गर्न पनि मेमोरी याद गर्छन्। अनि फटाफट यो कपडाहरू मिलाउँछन्। असाध्यै ज्ञानी कि असाध्यै ज्ञानी, विश्वकै सबैभन्दा उत्कृष्ट मेरा दुईटा छोराहरू। कहाँ जान ल?
होइन, अहिले जानु पर्दैन। के अरे, अहिले चाहिँ
एकदम मिठो बनायो भनेर सोचेको, तर के गर्नु, नुनै हाल्न बिर्सेछु क्या। क्या गर्नु, कहाँ दिमाग पुग्छ, कहाँ पुग्छ, नुनै हाल्न बिर्सेछु। हे भगवान्। तर मैले अचार हालिदिएँ, कागतीको अचारको पेस्ट थोरै माथिबाट हालेर अनि टक्क लाएर ब्ल्याक टीसँग खान थालेको।
चकचकको पाराकाष्ठा हो कि पराकाष्ठा भन्छन् यसलाई। खै यतापट्टि।
Welcome to Shivansh the God. Yes.
सुन, आजको भिडियो चाहिँ मम टूको लागि हो, अनि भोलिदेखि चाहिँ फेरि शिवांश गढ गर्ने क्या।
Welcome to Mama Two.
अनि अफिस स्कुल, स्कुल अफिस। एकचोटि दृश्य देखाइदिउँ यहाँको बिहान बिहानको मर्निङ भ्यू। मर्निङ भ्यू देखाउनु खोज्यो, त्यहाँको फोहोर देखिन्छ कि सबैभन्दा नराम्रो कुरो भनेको, बुझेनौ? हेलो ब्याग छोरो, bag bag, bye.
Bye.
I love you. खोइ बाई गरेको? ल ल ल। र शिवांशलाई छोडिदिएँ स्कुल, अब म जान्छु अफिस।
म सुतेर उठेको भन्यो।
गुड मर्निङ। ए मेरो छोरोको नाकमा चाहिँ घाउ भएको थियो, अनि भोलिपल्ट चाहिँ बर्थडे थियो। बर्थडेको एउटा पनि भिडियो फोटो मैले बनाउन पाइनँ। ए अहिले चाहिँ नाक चाहिँ अलिअलि राम्रो भइसक्यो।
राम्रो भइसक्यो। राम्रो।
नरिसाउ न, रिसाउनु पर्छ त। ह्याप्पी हौ। नमस्ते गर्दै छोरा, नमस्ते गर, नारायण गर न।
गरिदेऊ बाबालाई ना।
ल गरिदेऊ नारायण,
ल न। हाँसेकी छिन् फेरि। बाबालाई गरिदेऊ।
नारायण गरिदेऊ,
गरिदेऊ। आमै।
नारायण गर नि छोरो। ल दादालाई बोलाउ त, आऊ आऊ भनेर बोलाउ। ल गर्नुपर्छ कि गमक्क पर्नु हुँदैन। कि मेरो छोरालाई केही आउँदैन रहेछ भन्छ नि फेरि सबैजनाले।
दादाकै स्कुल छुट्टी भयो त आउँछ नि बिचरा, त्यसलाई नि आउन रहर त लाग्दो भने एउटा फुपू। ओहो। आमा आमा आमै।
बेथेको अचार बनाउन लागेको साथीहरू, मैले चाहिँ खाना खान थालेँ। आज अलि खाना खान ढिलो भयो, त्यही भएर एकदम भोक लागेको जस्तो फिल भइरह, महसुस भइरह। आज चाहिँ अलिकति प्लेट पनि ठुलो भएर खाना चाहिँ थोरै देख्नु भयो होला, नत्र मेरो एकदम रास रास देखिन्थ्यो। यति पनि रासै भन्नुहुन्छ। यो चाहिँ अलिकति हिजोको यो रोया थियो, तरुल चनाको तरकारी, यहाँ बेथेको अचार बनाएको छु। त्यसपछि यहाँ छ चिकन। ओके, मैले त सुरु गरेँ, एकदम भोक लागेको छ कि लास्टै असाध्यै भोक लागेको छ। ओके, हो नाइस, बहुत मिठो।
6 hours later.
मेरो बाबु म भन्दैछु नि भने।
अझै भण्डारीको घरमा अझै भाँडा पसलबाट लिएर जानु थाल्यो।
दुईटा मिलाएर गरिदिनु न।
कस्तो राम्रो ज्याकेट देखाएको।
50 रुपियाँमा पाइयो ल, पुरै आयो ल।
यो यो कस्तो सुन्तला हो यो?
ल पुरै आयो 50मा ल। पुरै आयो ल 50मा भइगयो ल, हालिदिन्छु ल।
यो भोगटे टप हर्ब्स डुप्लिकेट हो त्यो।
होइन, नेस कफी र म्याक कफी भन्ने हो कि।
म्याक कफी आइगयो नि त, नाममा त्यसरी मिलाउनु खोज्ने बित्तिकै डुप्लिकेट भयो क्या।
हाम्रो स्कुलबाट नै भाइको लागि एउटा गिफ्ट ल्याइसक्यो। भाइको लागि गिफ्ट।
के गिफ्ट?
गिफ्ट हो भन्न मिल्दैन।
कि चोरेर ल्याइस् के? अहिले फाइनली घर पनि आइपुगेँ साथीहरू, तर टाउको यस्तो दुखेको छ नि आजको दिनमा चाहिँ मलाई। किन हो यो टाउको? अरूलाई जाडो नहुँदा नि मलाई जाडो हुन्छ। टोपी लाएर बजार निस्केको तै पनि टाउको दुखेर यो नसाहरू चुटेला जस्तो भइरहेछ है। अनि सानो सानो नगर नि, त्यसले दुख्छ, नगर न बेबी। ओके, मैले भनिहालेँ, अब चाहिँ 10 दिनसम्म लगातार म भ्लगहरू ल्याउने छु। सो भ्लगहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। अनि नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, म भ्लगहरू ल्याउने छु। पुरानो साथीलाई मेरो भ्लगहरू के कस्तो लाग्दैछ, राम्रो नराम्रो के कस्तो लाग्छ, प्रतिक्रियाको रूपमा चाहिँ कमेन्टमा लेखिदिनु होला है, लेखिदिनुहोस् के। अब सुटुक्कै हेर्ने मात्रै होइन, लेख्ने कमेन्ट गर्ने पनि गर्नुहोस्। अनि त्यसपछि आएर चाहिँ मलाई पनि थप जोस जाँगर हौसला दिनुहोस् न होइन। के हुन्छ र जिन्दगीमा केही गर्न नसके नि कसैलाई जोस जाँगर हौसला त दिउँ न, आफ्नो आत्मालाई पनि सन्तुष्टि मिल्छ अरे के भन्छन्। Anyway, thank you so much for watching. See you on another vlog. Bye, good night, take care, love you all.